बढी यस्तो छ अवस्था। भिडियो देख्न सक्नुहुन्छ। हो, कुखुराहरू बिचरा कति कुखुराहरू मऱ्यो होला, यस्तो हिँडिरहेछन्। भिडियो सबैजनाले पनि पानी घुछाड्दै हुनुहुन्छ। यो घरको हालत यता देख्नुभयो भने पुरै डुबाइनमा छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। र यो एरिया चाहिँ हो विन्सन पार्क एरिया। यति गहिरो रहेछ यहाँ त। ल हेर्नु, देख्न सक्नुहुन्छ यहाँ पता पुरा हेर्नु त यो डुबान, यो डुबानको अब मैले जाङ्गे तल गाडौँ भने मेरो तल रुझाउँछ, एउटा हातले जाङ्गे समात्नु परेछ, एउटा हातले छाता समात्नु परेको छ। र भिडियो सबैजनालाई कस्तो लाग्छ? यो एक्कासी भएको है, म पनि आएको 2 वर्षमा पहिलोचोटि यसरी देखेको हो। हुरिकेन त आइरहेको थियो, तर चाहिँ म चाहिँ यहाँ कपडा धुनको लागि जाने भनेको मान्छे हो, तर म अब कसरी जानु भन्ने कुरा आयो। र देख्न सक्नुहुन्छ गाडीहरू पुरा। नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, आज भने चाहिँ म अलि फरक खालको भिडियो लिएर उपस्थित भएको छु। र म अहिले कहाँनिर छु, कहाँ छु भन्ने कुरा धेरैजनालाई थाहा पनि छ। म अहिले किमन आइल्यान्डमा छु र आज भने चाहिँ मैले अलि फरक खालको भिडियो है, किनकि किमनमा आजभन्दा 3 दिन अगाडि एकदम ठुलो बारिस लगभग पानी परेको थियो। यहाँ पानी परेको कारणले गर्दा धेरै अहिले चाहिँ आजको समयमा चाहिँ एकदम धेरै पानीको तालहरू परेर अनि बाटोहरू सब कुराहरू बाढी जस्तो भएको छ। र आज म तपाईँलाई यो सरस्वती भिडियो मा देखाउँदै जानेछु, किनकि एकदम धेरै के कति गाडीहरू पनि एकदम पुरिएका छन्। त्यो बाढी जस्तो आएर पानी एकदम ठुलो पानी आएको कारणले गर्दाखेरि एक्कासी पानी आएको कारण आउन चाहिँ अस्तिबाट आएको थियो, तर आज बिहान चाहिँ एक्कासी ठुलो पानी परेको कारणले गर्दा एकदम ठुलो तालहरू बनेर र त्यहाँनिर एकदम हिँड्नको लागि मान्छेको लागि समस्या, गाडीको लागि गाडी पनि पुरा तलाउ परेको छ। र मैले आज धेरै लामो समय म बसेको 2 वर्ष भइसक्यो किमनमा, तर आज म पहिलोचोटि देख्दैछु कि यति ठुलो पानी परेर देख्न सक्नुहुन्छ रोडहरूमा पुरा ताल छ। तर अझ म तपाईँलाई अझ ठुलो तालहरू देखाउने छु। यो चाहिँ यहाँनिर चाहिँ अलि जानी भएको कारणले गर्दाखेरि त्यति धेरै ताल पर्न सकेको छैन, तर एकदम मुभ भइरहेछ। गाडी चाहिँ आधा नै पुरिने खालको छ है, किनकि देख्न सक्नुहुन्छ पहिलाभन्दा अलिक फरक छ। अहिले चाहिँ अलि आज चाहिँ अलिक कम छ यतातिर चाहिँ, तर म अब तपाईँलाई पुरा भिडियो देखाउँछु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र धेरैजना किमनको बारेमा सोध्नुहुन्छ के कस्तो छ, किमनको बारेमा कस्तो छ भनेर धेरैजना सोध्नुहुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। अब भने चाहिँ म यहाँबाट जाँदैछु र सरस्वती तपाईँलाई म यसको भिडियोहरू देखाउँदै जानेछु। यहाँनिर एउटा ठुलो अपार्टमेन्ट पनि छ, म बस्ने नजिकै, यो केतुरा स्टेट भन्छ है मेरो ठाउँ, म बस्ने एरियालाई, जुन जस्ट टाउनभित्रको एउटा रो हो। त्यस कारणले गर्दाखेरि यहाँनिर ठुलो अपार्टमेन्टहरू पनि छ। यता एक दुईवटा यहाँनिर छ, कतिवटा 10वटा, 13, 14, 15, 16, 18, 20वटा यता होला, 28 नम्बर तक, 33, 36 नम्बर तक, अनि त्यहाँबाट उता लगभग 50-55वटा रुमहरू छन्। ल म यताबाट जान्छु। 60-70वटै रुम होला नि जस्तो छ एउटा अपार्टमेन्टमा है। अपार्टमेन्ट 60-70 अपार्टमेन्ट छ। र यहाँनिर एकदम पानीको ताल परेको थियो, अझ धेरै पानी परेको थियो। अहिले चाहिँ यहाँनिरबाट मान्छेहरूले बनाइराखेको छन्। भिडियो अन्तिमसम्म, किनकि त्यो ग्रिल हालेर पुरै झारेका छन्। भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र म यहाँबाट जान्छु है त, तपाईँलाई म सरस्वती देखाउँछु। ल देख्न सक्नुहुन्छ अहिले त पानी अहिले त अलिक कम भइरहेछ है, पहिलाभन्दा अलि धेरै नै कम छ। पहिला चाहिँ अघि त एकदम ठुलो थियो। ल हेर्नु पुरै डुबानमा छ। ल हेर्नु गाडी पनि आधा डुबानमै छ है, र मान्छेहरूलाई पनि हिँड्नलाई एकदम गाह्रो भइराखेको छ। अहिले अलिकति पानी चाहिँ कम भइरहेछ, किनकि यहाँनिर मेसिन राखेर मान्छेहरूले खोलेको छन्, देख्न सक्नुहुन्छ होइन। यी मेसिन राखेर यिनीहरूले यसरी खोलेर बनाउँदैछन् है। भिडियो सबैजनाले अन्तिमसम्म हेर्नुहोला। उता देख्न सक्नुहुन्छ त्यस्तो गाडी आएको छ र त्यो गाडीबाट पानीहरू पुरा तानेका छन्। र यहाँनिर फोहोरको ड्रम र यो गाडी भित्रसम्म पुरै घरभित्र पानी पसेको छ। यतातिर यो अटोमेटिक भयो र यहाँनिर देख्न सक्नुहुन्छ यो पनि पुरै पुरै ऊ भइदिएको छ। ल हेर्न देख्न सक्नुहुन्छ, यो मान्छे हिँड्नलाई पनि एकदम गाह्रो, पुरा डुबानमा छ घर है। भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र पुरा आधा गाडी नै ल डुबिरहेछ, देख्न सक्नुहुन्छ पुरै गाडी आधा ल पुरै रोड अनि यहाँनिरको घरहरू सबै चाहिँ आधाभन्दा बढी ल देख्न सक्नुहुन्छ है। गाडी नै पुरै आधा डुबिरहेछ। यताबाट अरे धन्न लोटेन, यति गहिरो रहेछ यहाँ तल तल चाहिँ यति गहिरो छ र पुरै छ यो विन्सन पार्कको एरियामा पुरै पार्कै भयो। यस्तो बगायो यता तेजले तानेको रहेछ पानी, त्यो भएर चाहिँ अलि उ भयो। र यताबाट चाहिँ गाडी आइदिरहेछ है, त्यो देख्न सक्नुहुन्छ गाडी आएको छ बिस्तारै, तर चाहिँ देख्न सक्नुहुन्छ। ओ कसरी होला यो देख्नु, यो त अलिक ठुलो गाडी अग्लो छ र यसरी चलिरहेछ। र उतातिर चाहिँ कस्तो भयो होला तपाईँले देख्न सक्नुहुन्छ। मेरो पछाडि ब्याकग्राउन्डमा यस्तो छ, म छाता बोकेरै देख्न सक्नुहुन्छ यस्तो डुबा नै छ है। किमन आइल्यान्ड भन्नुहुन्छ नि, किमन आइल्यान्ड चाहिँ कहिले यस्तो पनि हुन्छ, कहिले चाहिँ हुरिकेन आएर हावाहुरीले पुरै ढलाइदिन्छ, कहिले चाहिँ राम्रो पनि हुन्छ। ल यता देख्न सक्नुहुन्छ पछाडि मेरो पछाडि गाडी आयो, अब मलाई छेपिदिन्छ होला पुरै। औ कसै मजाले कति रमाइलो मान्छे रहेछ है, त्यसले मजाले लगिदिरहेछ, मजाले लगिदियो। मलाई पनि आनन्द आएछ हो, यस्तो बाढीमा हिँड्न मन लाग्यो जस्तो भयो यार। ल देख्न सक्नुहुन्छ यो पनि यत्रो ठुलो अग्लो गाडी त यति पुरिरहेछ भनेपछि। Hi man, how are good? हो यता पनि त्यसरी हो, उता सामान सबै डुबिरहेछ। अब यहाँबाटै यो घरको हालत यता देख्नुभयो भने पुरै डुबाइनमा छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। र यो एरिया चाहिँ हो विन्सन पार्क एरिया है, विन्सन पार्कको एरियामा हो, जुन चाहिँ केतुराबाट भित्र र यता विन्सन पार्कबाट छिर्नुभयो भने पछाडि चाहिँ यसमा हो। र यति ल देख्न सक्नुहुन्छ यो घरको भित्रसम्म पानी पुगेको रहेछ, मफलाउँदैछन्, पुरा डुबानमा छ है। यो चाहिँ किन भनेपछि यो एकदम सम्मो छ एरिया, अनि फेरि यो रोडबाट पानी जाने त्यति ठाउँ छैन के, अनि ठुलो पानी पर्यो भनेपछि यसरी जम्मा भएर बस्दिन्छ। फेरि एक्कासी पानी ठुलो पर्यो, हेर्नु त माथिबाट यसरी भत्केर गरेर यो चाहिँ के भन्नु, यो यस्तो यस्तो ठाउँ छ कि अब तपाईँ बढी चाहिँ यो क्रू रोड विन्सन पार्कको एरिया चाहिँ एकदम बढी यस्तो छ अवस्था। भिडियो देख्न सक्नुहुन्छ। हो कुखुराहरू बिचरा कति कुखुराहरू मऱ्यो होला, यस्तो हिँडिरहेछन्। भिडियो सबैजनाले अन्तिमसम्म हेर्नु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तरी यता तलबाट पुरै सँगै गरेर हिँड्नुपर्ने भयो। ल हेर यो त सानो घर त पुरै डुबाइदिएछ। ल लोन्ड्री रहेछ, लोन्ड्री त पुरै ल लोन्ड्री, अनि यो घर भयो, यो चाहिँ त पुरै डुबाइदिएछ। ल यति गहिरो रहेछ यहाँ त। ल हेर्नु देख्न सक्नुहुन्छ यहाँ पता पुरा हेर्नु त यो डुबान, यो डुबानको अब मैले जाङ्गे तल गाडौँ भने मेरो तल रुझाउँछ, एउटा हातले जाङ्गे समात्नु परेछ, एउटा हातले छाता समात्नु परेको छ। र भिडियो सबैजनालाई कस्तो लाग्छ? यो एक्कासी भएको है, म पनि आएको 2 वर्षमा पहिलोचोटि यसरी देखेको हो। हुरिकेन त आइरहेको थियो, तर चाहिँ म चाहिँ यहाँ कपडा धुनको लागि जाने भनेको मान्छे हो, तर म अब कसरी जानु भन्ने कुरा आयो। र देख्न सक्नुहुन्छ गाडीहरू पुरा, ओ my God, यति गाडी त पुरै डुबानमा छ। र त्यो गाडी त त्यहीँबाट फर्काएर लग्नु है। यहाँबाट यस्तो छ हालत, अब डुबिराखेको छ। मैले चाहिँ जान खोजेको यता हो, यता कति पुगेको रहेछ है। कपडा धुनलाई म जान खोजिरहेको थिएँ। अब यो त रोड त रोड हो खरे, अब रोडभरि यस्तो पानी छ त कति कसरी जाऊँ कपडा धुनुमा।
भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र देख्न सक्नुहुन्छ प्लेन पनि आइरहेको छ फेरि आकाशमा। र म यहाँनिर कपडा धुनेको लोन्ड्रीतिर जान्छु भनेको लोन्ड्री नै पुरै डुबानमा छ। ल यो एरियातिर म हामीले कपडा धुने एरिया थियो, पुरै लोन्ड्री नै पुरै डुबानमा रहेछ। यो एरियाको त घर बस्ने सबै कुराहरू ल देख्न सक्नुहुन्छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल पुरै डुबानमा छ, ल देख्न सक्नुहुन्छ पछाडि पुरै डुबानमा छ। ल यो एरिया त पुरै डुबानमा रहेछ। यहाँ मात्र होइन, अरू अरू एरियामा जुन चाहिँ अलि समथर भागबाट तल्लो भागमा है, यति हाइटदेखि यो तराईको जस्तो तल्लो भागमा चाहिँ पुरै डुबानमा छ। धेरैजनाले सोध्नु भएको थियो किमन आइल्यान्ड कसरी आउने, के कस्तो छ भनेर। ल हेर्नुहोस् किमन आइल्यान्डको अवस्था यही छ, एकदम छ। म चाहिँ पानीमा खेलिरहेको छु र भिडियो बनाइरहेको छु। पानी तातो तातो रहेछ यार, चिसो पानी भएको भए भएन। अब यहाँ नि गहिरो रहेछ क्या, मेरो पुरै गाडिँदो रहेछ। यति पानी कहिलेसम्म फाल्ने होला त? ल यो मान्छेले गाडी तब कसरी लाग्ने हो, यस्तो छ अवस्था, पुरा डुबान छ। म त अब बिस्तारै बिस्तारै जानु पर्यो। हेर त यो गाडी त मान्छेहरू बिचरा ऐसै हालेछ, पुरा फुल छ, पुरै फुल भइरहेछ पानीले। ए घरहरू म रिटर्न आइसकेँ है। पुरै अब सानो सानो त डुङ्गा चलाएर लाने मिल्छ। एकचोटि दुबईमा अस्ति आएको थियो नि पानी, त्यस्तै भइदिएर एक्कासी पानी आइदिएर दुबईकै हालत जस्तो भयो। यति यति साह्रो छ ल भनेपछि पुरा पानी सफासुकै पार्छ। देख्न सक्नुहुन्छ पुरै पानी त पुरै छिटै छिटो परिरहेछ। अब मैले चाहिँ पहिला चाहिँ जाङ्गेलाई चाहिँ अलि माथि जानु पर्यो। How are you good? Oh, your house the height, yeah? No water. अलि तलतिर भएको त सबै गयो, यसरी पानीले कति तानो छ यार। यी तल तल भएको त पुरै डुबानमा छ। अलि अग्लो अग्लो घर चाहिँ बच्यो नत्र भने पछाडि अरू त सबै खतम। यो उखु त यहाँ उखु रहेछ। यो पानी चाहिँ यतिसम्म त अलि सुकेछ अहिले, किनकि यो ऊ भयो नि त। ऊ त्यो गाडीले नै गएन, त्यहाँ जाम पर्यो गाडीले। ल देख्न सक्नुहुन्छ वहाँनिर गाडी नै फसिरहेछ है, पुरै फसिरहेछ। मान्छेलाई यहाँ हिँड्न सकेको छैन, कुकुर चाहिँ भुकिरहेछ। मैले चाहिँ आज एकदम उ गरेर भन्छु गाडी नै बन्द भयो। ल यसरी खोलिरहेछन्, पानी अलिकति त झरिरहेछ। अब यो डुबान कहिले जाने हो, त्यो अवस्थामा छ है। धेरै अघि भर्खर मात्र नि एउटा एक्सिडेन्ट भइरहेको थियो त्यहाँनिर, एकदम डेन्जर एक्सिडेन्ट। ल देख्न सक्नुहुन्छ हामी पहिलाको बस्ने घर हो पुरै। सबै। अब कता हो बाटो, खुल्टो छ कि छैन यार? अया खुट्टा चिलायो यार यो पानीले त यार। ल यहाँ त दुबो जस्तो पनि लाग्छ, घाँस जस्तो पनि छ। अस्सा खाल्टो रहेछ भने त खसिन्छ नि, फेरि भाँचिन्छ खुट्टा सुट्टा यार।
रोडको अवस्था यस्तो छ। देख्न सक्नुहुन्छ, यति त लाइन त छ। अब यो कसरी अवस्था अवस्था डेन्जर अवस्था छ, डेन्जर जोनमा छ। ओइ ओ यताबाट पनि गाडी आइदिरहेको छ। पुरै डुबानमा छ। You good? Wow! Wait. हेत्तेरिका पानीले त। पुरा पानी तानिरहेछन्, भ्याकुम लगाइरहेछन्। पानी अलिकति त कम भइदिरहेछ यो एरियातिर, तर तै पनि गाह्रै छ हो। Yeah, man. म त उता जानै सकिनँ यार, यस्तो एरिया नै यस्तो भइरहेछ। ल कता खाल्टो हो कि यार, यहाँ कता खाल्टो जस्तो लाग्थ्यो। र दर्शकबिन, तपाईँहरूलाई मैले यहाँको बारेमा सानो भिडियो बनाएको थिएँ। आज यस्तो हुनुको मुख्य कारण भनेको चाहिँ केही दिनको यहाँको वर्षा है, पानी आउने भन्ने त जानकारी यहाँभन्दा अगाडि नै दिएको थियो, तर हिजो पनि पानी आयो, घाम लाग्ने पानी आउने गर्यो, अस्ति एकदम ठुलो पानी आयो। तर आज चाहिँ एक्कासी बिहान समथिङ 5 बजेदेखि आएको पानीले चाहिँ यति बनाइदियो कि पानी जाने ठाउँै भएन। यहाँ के सबै घाँसहरू पतिङ्गरहरू हुन्छ नि, तिनीहरूले चाहिँ पुरा बुझिदिएपछि बाटो नै हिँड्नलाई यत्रो अल्पत्र भएको कारणले गर्दाखेरि पुरा बुझियो। र मेरो भिडियो कस्तो लाग्छ र तपाईँहरू किमान आउँदै हुनुहुन्छ र यहाँको बारेमा केही जानकारी लिनु छ भने पनि सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म माया गरिदिनु भएको छैन भने माया गर्नुहोला। र किमानको बारेमा धेरैजनाले सोध्नुहुन्छ, वाट्सएपमा धेरै म्यासेज गर्नुहुन्छ, तर वाट्सएपमा कतिको म्यासेज मैले रिप्लाई दिन सक्दिनँ किनकि।